ख्यालमा झ्याल पर्ला है साथी हो, विचार गर। नेपालीहरूले गम्भीर हुनु पर्यो, नत्र भने हाम्रो देश रहँदैन। अब जब विमानस्थलमा त्यो हुन्छ भने कहाँ चाहिँ के बाँकी रहन्छ त? अब राजा त्यसो गरी आएको हो भनेदेखि त जसरी बालेन शाहले तिनकुनेको पुर्जी काटे त्यो मिलो भन्नु पर्यो।
अब अहिले बालेन्द्र राजाको पनि भेटघाट भन्ने पनि उति नै चर्चा छ,
त्यो भनिरहेछन्। यस्तो कुरा पछाडि लाग्यो भने त डुबिहालिन्छ। हामी भनिदिन्छौँ दुर्गाको दोष यसमा केही छैन, राप्रपाले यो सबै तिनकुनेको घटना आफ्नो जिम्मेवारी लिइसकेपछि दुर्गालाई थुनिराख्नु केही अर्थ बन्दैन नि त। दुर्गाको त सम्झौता भएन यो हिसाबले त।
तर राजाले त यो जिम्मेवारी लिएनन् नि, भेटेकै होइन दुर्गा प्रसाई भन्ने भेटलाई समेत अस्वीकार गरे ज्ञानेन्द्रले।
त्यसैले हामीले वान गराएको तिमी धेरै नहौसिनु, राम्रो हुँदैन। सिमानामा कडी कडाउ गरिसक्यो इन्डियाले भन्ने छ। अब त्यहाँ चाहिँ एसएसबी मात्रै होइन, अब चाहिँ आर्मी नै उभ्याइसक्यो भन्ने छ। त्यो नाममा भोलि आइदियो विदेशी सेना भने के हुन्छ त यहाँ? अब त्यहाँ के त्यो सेटिङमा लेनदेनमा कुरा नमिलेपछि मात्र न त्यो एक्सपोज भएको हो। दिनको 50 लाख भनेको त ठुलो पैसा हो नि। हिन्दू राज्य भयो भने चाहिँ हिन्दू धर्म सकिने सम्भावना खतरा हुन्छ, किनभने जो मात्रै वासिङटनमै हमासले दुईजना इजरायलीको ज्यान लियो भनेर यो ठ्याक्कै यो चाहिँ यो जुन पहलगामको जस्तो नै हुन पुग्यो।
विद्या भण्डारी चीन भ्रमणमा जाँदै हुनुहुन्छ,
त्यो भ्रमण दलमा चाहिँ सरकारको उद्योग मन्त्री पनि जोडिएको भन्ने छ। अब यसरी हेर्दाखेरि यो सरकारी भ्रमण हो भन्ने नै बुझिन्छ। अब उनी त सक्रिय राजनीतिमा आउँछु भन्छन्। अर्थशास्त्रको किताब नदेखेकोले अर्थ मन्त्रालय कसरी चलाउँछ? विश्वविद्यालयको ढोका नदेखेकोले शिक्षा मन्त्रालय कसरी चलाउँछ त?
तर यहाँ दुइटै काम भइरहेछ त्यसरी नै।
त्यसो भने परिणाम भोग्नु पर्यो। अब मैले कतिचोटि चारवटा सूत्र दिएँ नि त, किन यहाँ लडाइँ गर्नु पर्यो त? गणेशलाई लड्डु चढाएर शाखा अधिकृत पास गर्ने समाज हो क्या यो। युनिभर्सिटीमा मात्रै 38 अरबको चाहिँ बेरुजु रहेछ युनिभर्सिटी, एउटा युनिभर्सिटीमा। यहाँ अहिले विश्वविद्यालय खोल्ने होडबाजी छ, कुट्टाकुट हुन मात्रै बाँकी छ। त्यो पनि हुन्छ, धेरै चाँडो हुन्छ। यो त बिटर तर ग्राउन्ड रियालिटी त यही हो नि त। पोखराको मात्रै 90 करोड त वार्षिक ब्याज मात्रै तिर्नु पर्दो रहेछ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
लो धन्यवाद।
डाक्टर साहब, आन्दोलनको पूर्व सन्ध्यामा जहिले पनि डिनर आयोजना गरेर राजा ज्ञानेन्द्र विवादमा पर्दै आएका छन्, एउटा संशय पनि खडा गरिदिरहेछन् उनी। पछिल्लो समय आन्दोलनको घोषणा गरेको छ राजावादीहरूको यो संयुक्त जनआन्दोलन मोर्चाले, त्यसैको नजिक पूर्व सन्ध्यामा फेरि डिनरको आयोजना गरे र केही पार्टीका अध्यक्ष नेता र आन्दोलनका संयोजकसँग उनको छलफल भयो भन्ने कुराले अहिले तरङ्ग पैदा भएको छ। राजावादीमाथि फेरि गणतन्त्रवादी र सरकारवादीहरू खनिएको स्थिति पनि छ। यसलाई कसरी लिनुहुन्छ? राजा ज्ञानेन्द्रको पछिल्लो यो आन्दोलनप्रति उनले गरेको पूर्व तयारी छलफल हो या के हो? यसले के सन्देश दिन्छ?
अब यसलाई त हामीले यो आन्दोलनसँग राजाको सरोकार छैन, राजाको मुद्दा बनाएर राप्रपाले राजनीति एउटा यात्रा मात्रै हो भन्ने हाम्रो बुझाइ हो। अब राजा त्यसो गरी आएको हो भनेदेखि त जसरी बालेन शाहले तिनकुनेको पुर्जी काटे त्यो मिलो भन्नु पर्यो। अब त्यो के गरेको उनले, न यसो भेटघाट हाई हलो मात्रै हो कि राजनीतिक हो कि अब के हो त्यो त नबुझिकन अब हाम्रो त संवाद सूत्र नभएको हुनाले भन्न सकिने कुरा भएन। अब सोसियल मिडिया विश्वास गरौँ भने त्यहाँ भरलाग्दो कुरा केही पनि छैन, त्यसले चाहिँ आफ्नो विश्वसनीयता एकदम कमजोर पारेको, शिथिल पारेको स्थिति छ। तथ्य के हो पहिला त त्यही नै चाहियो नि। खालि खाँदैमा भेटघाट हुँदैमा अब यो चाहिँ लन्चन मिटिङ हो भन्न नि गाह्रो हुन्छ। अब के हो पहिला त त्यसको त जस्तो अब यही देउपाले राजासँग भेटे, प्रधान न्यायाधीशले राजासँग भेटे, यावत कुराहरू भन्थे,
अब अहिले बालेन्द्र राजाको पनि भेटघाट भन्ने पनि उति नै चर्चा छ।
त्यो भनिरहेछन्। यस्तो कुरा पछाडि लाग्यो भने त डुबिहालिन्छ। त्यस कारण के हो पहिला यसको चाहिँ आधिकारिकता चाहियो, त्यसपछि केही कुरा भन्न सकिन्छ। त्यसै भन्यो भने त्यो हचुवा हुन्छ, त्यो राम्रो हुँदैन मैले लेख्दा।
भोलि एमालेको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विद्या भण्डारी चीन भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने समाचार बाहिरिएको छ। भोलि जाँदै हुनुहुन्छ। यो अर्थपूर्ण छ, यो राजनीतिक महत्त्वको छ, यो यस्तो छ उस्तो छ भन्ने विश्लेषण र चर्चाहरू पनि भइराखेका छन्। यो विद्या भण्डारीको चीन भ्रमणलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अब यो राजा ज्ञानेन्द्रको राप्रपासँगको भोज भन्नु र विद्या भण्डारीको चाइना भ्रमण भन्नु चाहिँ मलाई एउटै जस्तो लाग्छ। अब नबुझ्ने खालको कुरा चाहिँ के भएको छ भने त्यो भ्रमण दलमा चाहिँ सरकारको उद्योग मन्त्री पनि जोडिएको भन्ने छ। अब यसरी हेर्दाखेरि यो सरकारी भ्रमण हो भन्ने नै बुझिन्छ।
अब कुनै एउटा कार्यक्रममा मुख्य अतिथिको रूपमा मात्रै जानु चाहिँ साह्रै उचित हुन्थ्यो। अब यसरी टिमै लिएर हिँड्दाखेरि चाहिँ त्यसको राजनीतिक अर्थ आउँछ। यता विद्या र केपी ओलीको बोलचालै छैन भनेर प्रोपेगेन्डा गर्थे कमैयाहरू। उता अब सरकारको मन्त्रीलाई नै साथ लगाएर सवारी मन्त्री त हुने भयो नि। अब पूर्व राष्ट्रपतिसँग औपचारिक रूपमा मन्त्रीको भ्रमण भनेपछि त सवारी मन्त्री भयो ऊ त, भनेपछि यो सरकारी भ्रमण भन्ने अर्थ हुन्छ। अब यसको मैले देख्दा त्यत्रो राजनीतिक अर्थ हुँदैन, सरकारी भ्रमण हुन्छ। अब त्यसमा पनि यिनीहरू त भ्रमण भनेपछि मरिहत्ते गर्ने मान्छे हुन्। अब विद्या भण्डारीले चाहिँ यस्तो खालको सस्तो मस्तो नगरिदिए हुन्थ्यो भन्ने हाम्रो मनसाय। अब उनी त सक्रिय राजनीतिमा आउँछु भन्छन्। त्यसपछि मान्छेले चाहिँ यो ओलीबाट नभएपछि विद्याको बाटो चाइनाले खेलखाल गर्न थालेको भन्ने गरेको पनि पाइन्छ। जसरी हेर्दाखेरि पनि यो चाहिँ मैले देख्दाखेरि नेपाल र नेपालीको पक्षमा हुने, विद्या भण्डारीको व्यक्तित्वको लागि पनि सकारात्मक हुने, एमालेको लागि पनि सकारात्मक हुनेतिर देखिँदैन। अब के हो त्यो चाहिँ सबै भोलि व्यवहारमा नआइकन भन्नु अलि छिटो हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, तर पनि यसलाई चर्चाको विषय बनाइयो, ठुलो राजनीतिक महत्त्वको छ यो भ्रमण भन्छन् मान्छेहरू, त्यस्तो महत्त्वको छ यो भ्रमण?
अब मैले त छैन, तर यिनीहरू त्यस्तो ठान्छन्, किनभने भारत भ्रमण गयो भने पनि महत्त्व ठान्छन्, गएन भने पनि अर्थ लगाउँछन्। अब कुम्भ मेलामा गएर नुहाएर पनि आउँछन्। के छ र त्यो? त्यो त खालि त्यो भारतको जुन एउटा कट्टरपन्थी अहिलेको सत्ता घटक हो, त्यसको नजरमा पर्नुभन्दा परतिर त कुम्भ मेलाको त केही पनि अर्थ छैन। तर अब 100 वर्षपछि भएको कुम्भ मेला त्यसको भयङ्कर अर्थ छ, एकैचोटि स्वर्ग पुगिन्छ भन्ने कोण पनि भन्न नसकिने त भएन। तर मैले देख्दाखेरि अब त्यो धर्मलाई राजनीतिसँग जोड्नु त्यो धर्मको दृष्टिकोणले पनि अर्थपूर्ण हुँदैन, राजनीतिको दृष्टिकोणले पनि अर्थपूर्ण हुँदैन। तर अब यसको व्याख्या अपव्याख्या त गर्न सकिने, जस्तो अहिले चाहिँ नेपाल धर्मनिरपेक्ष छ, बर्बाद हो, हिन्दू धर्म सकियो भन्ने कुरा आउँछ। अब मैले देख्दाखेरि हिन्दू राज्य भयो भने चाहिँ हिन्दू धर्म सकिने सम्भावना खतरा हुन्छ, किनभने विरुद्धमा पनि त्यतिकै जनमानस त्यहाँ पैदा हुने अन्य धर्मावलम्बीहरूले त्यसलाई चाहिँ एउटा एजेन्डा बनाउने खतरा हुन्छ। त्यसले बरु हिन्दू धर्मलाई बढी असर गर्छ मैले देख्दाखेरि चाहिँ। तर हिन्दू राज्य नभइकन हुँदैन भन्नेहरूको जोडकोड पनि फेरि त्यत्तिकै छ। अब यो भन्ने बित्तिकै हिन्दू धर्म विरोधी भइहालिन्छ फेरि यहाँ। हाम्रो जस्तो बहुभाषी बहुधर्मी देशमा मैले देख्दा वास्तवमा तटस्थबाट देख्दा सबभन्दा राम्रो चाहिँ धर्मनिरपेक्ष नै हो। आफ्नो कुला धर्ममा बस्नु सक्यो कुरा, आफ्नो आस्था अनुसारको पूजा गर्नु। कोही मस्जिद जान्छन्, कोही मन्दिर जान्छन्, कोही चैत्य जान्छन्, कोही बौद्ध जान्छन्, आफ्नो ठाउँ जान्छन्, सिद्धो। बुद्धिस्टहरूले बुद्धलाई मान्नु, हिन्दूहरूले अर्कालाई मान्नु, इस्लामले अल्लाहलाई मान्नु, क्रिस्चियनहरूले चाहिँ क्राइस्टलाई मान्नु, आफ्नोमा रमाउनु, आफ्नो दसैँवालाले दसैँ मान्नु, तिहारवालाले तिहार मान्नु, उँधौलीले उँधौली मान्नु, उँभौलीले उँभौली मान्नु, माघीले माघी मान्नु, लोसार मान्नु, लोसारमा पनि सोनाम लोसार मान्नु, अर्को लोसार मान्नु, आफ्नो मान्नु। तर यो तेरो, यो हुँदैन, यो बाहुनको, यो फलानाको भन्न थाल्यो भने त लडाइँको त्यो बीजारोपण हुन्छ। मैले सुने हिजो मात्रै वासिङटनमै हमासले दुईजना इजरायलीको ज्यान लियो भनेर। यो ठ्याक्कै यो चाहिँ यो जुन पहलगामको जस्तो नै हुन पुग्यो। पहलगाममा पनि केही जोडीहरू हनिमुनको लागि आइरहेका थिए, तिनीहरू पनि त्यही तयारीमा त्यहाँ पुगिरहेका थिए, ती मारिदिए। अब के फाइदा भयो त्यसबाट कसैलाई? उनीहरूले चाहिँ इस्लाम धर्मको रक्षाको लागि भन्थे होला, उनीहरूले यहुदी धर्मको लागि भन्थे होला, दुवैलाई आफ्नो धर्ममा चाहिँ एउटा गौरव थियो होला। तर बेकारमा ज्यान त गएको गएकै छ। यसबाट के धर्मको रक्षा भएको छ? अर्को धर्मलाई निषेध गरेर, अर्को समुदायलाई निषेध गरेर, अर्को भाषालाई दमन गरेर आफ्नो भाषा माथि जान्छ भन्ने कुरा भ्रम होइन। सबैका धर्म त्यो त के भने सांस्कृतिक सम्पत्ति हो समाजको। जस्तो हाम्रो नेपालको कुरा गर्दाखेरि के भयो भने बहुभाषा बहुधर्म भनेको चाहिँ राष्ट्रियताको लागि चुनौती हो, यसले राष्ट्रियतालाई बलियो बन्न दिँदैन भन्ने व्याख्या गरियो। अब अहिले फर्केर हेर्दाखेरि त्यो अपव्याख्या रहेछ, किनभने मान्छेले आफ्नो पना, आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो पहिचान त त्याग गर्न सक्दो रहेछ। जब त्यो हो भने त समन्वयको संस्कृति विकास गर्नुको विकल्प केही छैन नि। यसको निर्माताले भने जस्तो कुला धर्ममा आफ्नो कुला धर्ममा बस्नु, चार जात 36 वर्णको फुलबारी हो, साना दुःखले बनाएको होइन, चेतना भया। अब सिधिहाल्यो नि कुरा, त्यहीँबाट दिव्य उपदेशबाटै आइरहेछ हामीले कसरी बस्नुपर्ने, कसरी रहनुपर्ने। तर अब पञ्चायतमै कालमा पनि अब हिन्दू राज्यको नाममा, राष्ट्रियताको नाममा अन्य धर्म र अन्य भाषामाथि चाहिँ दमन गर्ने खालको आचरण भयो। त्यसपछि बिस्तारै उनीहरूले हामीलाई राजाले नै यस्तो सिद्ध्याएको हो, हिन्दू धर्म हाम्रो लागि व्यवधान हो, नेपाली भाषा हाम्रो लागि व्यवधान हो, दसैँ तिहार हाम्रो लागि व्यवधान हो भन्ने एउटा भाष्य खडा गरियो। त्यो त सत्य थिएन। सत्य के थियो भनेदेखि शासकहरूले एउटा अन्ध राष्ट्रवादी नारा उछालेर आफ्नो शासन लम्ब्याउने प्रपञ्च अन्तर्गत यो कुरा गरेका थिए। उदाहरणको लागि यिनीहरूको रासो बासो इन्डिया नै हुने, यिनीहरूको शिर सम्पत्ति उतै हुने, यिनीहरूको बिहा बटुलो उतै हुने, यो पृथ्वीनारायण शाहका पालादेखि नै भयो। अब पृथ्वीनारायण शाहले जेठो बिहा गरेका थिए मकवानपुर, त्यो परिवारसँग मिल्ती हुन सकेन, बनारसमै गएर चाहिँ अर्की राजकुमारी ल्याए कि धनीमा सामन्तीकी छोरी ल्याए के ल्याए, त्यसरी बिहा गरे। राणाहरूले पनि त्यही गर्थे। महेन्द्रभन्दा अगाडि राजाहरूको यहाँ बिहा पनि हुँदैन थियो। यी सब बेकारको कुरा थियो नि त। तर यसलाई नै हामीले चाहिँ राष्ट्रवाद हो भन्ने एउटा भाष्य खडा गऱ्यौँ। अब राजाले चाहिँ त्यो अनुसारको शासन आफ्नो हातमा लिएर म यो देश चलाउँछु र उनका साइकोफेनहरूले चाहिँ राजा एकताको प्रतीक हो, हिन्दू धर्म एकताको प्रतीक हो, नेपाली भाषा एकताको प्रतीक हो भन्ने एउटा भाष्य खडा गरे। त्यसले नै हामीमा एउटा कलहको बीजारोपण गरिदियो। यो त बाहुनको रहेछ भन्ने, यो त राजतन्त्र रहेछ भन्ने, यो त हिन्दू राज्यको रहेछ भन्ने कुरा भएपछि आखिरी राजतन्त्र पनि गयो, नेपाली भाषा पनि बदनाम भयो, हिन्दू अधिराज्य पनि गयो। कारण यो थियो नि त। त यसरी चिजलाई चाहिँ वैज्ञानिक तरिकाले नबुझ्ने हो भने त्यो अझ दुरुह हुन्छ। जीवनलाई पनि वैज्ञानिक तरिकाले बुझ्नु पर्यो।
तर डाक्टर साहब, यहाँ कसैले पनि सही तरिकाले विषयलाई बुझ्ने भन्दा पनि अन्धधुन्द तरिकाबाट अगाडि बढ्न खोजेको देखिन्छ। चाहे ओलीको शासन शैली होस्, चाहे विद्या भण्डारीको नयाँ कदम होस्, चाहे राजावादीहरूको आन्दोलन र उनीहरूले उठाएका कुराहरू हुन्। एउटा आन्दोलनको कमान्डरलाई दोष सबै थोपरिएको छ। हिजो दुर्गा प्रसाईलाई कमान्डर बनाइयो, उनैलाई अहिले सबै दोष थोपारेर अरू सबै त्यो जिम्मेवारीबाट पन्छेको स्थिति छ। फेरि अर्को आन्दोलन भन्दैछन् राजावादीहरू। यो राजावादीहरूको आन्दोलनको तरिका, सरकार गणतन्त्रवादीहरूको भूमिका, सरकारका मान्छेहरूको तौल तरिका, यी सबै अनिश्चयकारी छैन झट्ट हेर्दा डाक्टर साहब कस्तो देख्नुहुन्छ?
त्यो अघि भनेको र यो अहिलेको अनिष्टकारी भन्नुको एउटै त सेन्स आउँछ नि त। जसरी हिजोका ती अन्तर्वस्तुहरूको बुझाइमा र भ्रामक समझदारी रह्यो, यसमा पनि त्यही नै छ, दुर्गा प्रसाईको पनि त्यही नै छ, राजाको पनि त्यही नै छ, सबैको त्यही नै छ नि त। यसले चाहिँ चिजलाई गन्तव्यमा पुर्याउँदैन भनेर मैले कतिचोटि चारवटा सूत्र दिएँ नि त। त कुनै एउटा सूत्रलाई पछ्याएर हिँडे भइगयो नि त, किन यहाँ लडाइँ गर्नु पऱ्यो त? लडाइँले त क्षति मात्रै हुन्छ। अब दुर्गा प्रसाईलाई मैले सुरुदेखि नै भनेको तिम्रो शैली ठिकठाउँमा पुग्दैन है भनेर, उनले कहिले पनि त्यो कुरा रियलाइज गरेनन्, हामीलाई नै पढाउन खोजे। अब तर उनले चाहिँ त्यो बाटो छनौट गरे, त्यो बाटो त कष्टसाध्य हुन्छ, त्यसलाई त सामना गर्नुपर्छ, विकल्प केही छैन। हामी भनिदिन्छौँ दुर्गाको दोष यसमा केही छैन, राप्रपाले यो सबै तिनकुनेको घटना आफ्नो जिम्मेवारी लिइसकेपछि दुर्गालाई थुनिराख्नु केही अर्थ बन्दैन नि त। दुर्गाको त सम्झौता नै भएन यो हिसाबले त, उनलाई थुन्नु भनेको पूर्वाग्रह मात्रै हो।
तर राजाले त यो जिम्मेवारी लिएनन् नि, भेटेकै होइन दुर्गा प्रसाई भन्ने भेटलाई समेत अस्वीकार गरे ज्ञानेन्द्रले दुर्गा प्रसाईसँगको।
यो हदको व्यवहार भयो दुर्गा प्रसाईमाथि। उनी चाहिँ आफूलाई राजावादी राज संस्था पक्षधर भनिराखेका छन्। फेरि
अब त्यसैले हामीले वान गराएको तिमी धेरै नहौसिनु, राम्रो हुँदैन। हामीले नमाने हो र अब नमानेपछि के लाग्छ त? अब राजासँग भेटेको हो कि होइन त्यो उनीहरूको कुरा हो। तर हामीले त आफूले त काहीँ पनि हामीले त्यसमा कन्जुसाइ गरेको छैन नि त, तिम्रो शैली मिलिरहेको छैन, यसरी जानु ठिक हुँदैन। तर उनको दृढ विश्वास के थियो भने राजा आयो आयो, हिन्दू राज्य भयो भयो, उनको दृढ विश्वास यो थियो। अब यो उनको दृढ विश्वास अझै पनि होला, यात्रा अझै पनि बाँकी होला होइन। रात त उज्यालोमै गएर टुङ्गिने त हो र सबै रात उज्यालोमै रूपान्तरित हुन्छ, यही नै सृष्टिको नियम हो। राजनीतिमा पनि ओभरनाइट केही पनि हुँदैन। जस्तो अहिले चाहिँ हामी यो अहिलेको सत्ता घटकलाई हामी आलोचना गर्छौँ, के के जाति गर्छौँ, त एक दिनमा भएको कुरा होइन यो। सयौँ मान्छेको ज्यान गएको छ यसमा, सयौँ मान्छे जेलनेल भएका छन्, त्यसपछि मात्रै उज्यालो भएको छ। अब चाहँदैमा यो जान्छ, यो पठाउने, अब हामीले राजा ल्यायौँ भन्दैमा आइहाल्ने कुरा हुन्छ त? त्यो त हुँदैन। हिजो बाबुरामले त्यहाँ लखेट्यो होइन हत्यारा भनेर,
लखेटे हत्यारा ज्यानमारा भनिरहेछन्।
ल हेर त बाबुरामले त्यहाँ भनिरहेछन्,
बाबुराम भागेको हुनाले नभए आक्रमण पनि हुन सक्थ्यो।
ल हेर त। अब यस्तो हुन्छ नि त, राजनीति हो नि।
उनी धेरै चलाख रहेछन्, भागिहाले।
अब राजनीति त यस्तो कुरा हुन्छ नि, उनले भनिरहेछन् यस्तै थियो यो, मेरै माथि टाउकाको मूल्य तोकेको थियो 50 लाख। लजिकल कुरा छ नि त, त्यो सही छ कि गलत छ त्यसमा डिबेट गर्न सकियो। तर त्यति बेर मान्छे मार्ने होडबाजी र मान्छेको टाउकाको मूल्य तोकिएको कुराको जवाफ उनीहरूले पनि प्रतिकार गर्ने क्रममा 17,000 मान्छेको ज्यान गएको, यही नै हो नि सत्य त।
सत्य यही हो। र ज्यादाती राज्यको सबभन्दा चर्को हो त्यस बेला शेरबहादुर देउबा नै उन किलोसेरा टु चलाउने।
अनि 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 चलाउने अब माओ कि माओ भनेर चाहिँ हामी लखेटिराखेका हुन्छौँ। त्यस कारण मैले के भनेको भने सही सूचना र आधिकारिक ज्ञानमा उभिएर केही कुरा भन्यो भने मात्रै त्यो अर्थपूर्ण हुन्छ। त्यति गर्दा त मान्छे मुख छोड्न आउँछन् यहाँ, उनीहरूलाई मन नपरेको भन्नै हुँदैन, उनीहरूलाई मन परेको मात्रै भन्नुपर्छ। अनि त्यो मन परेको मात्रै भन्नको लागि हामीहरू चाहिँ कविता लेख्ने, शासकको गुणगान गाउने कवि हौँ र भने हामी त आफ्नो लागेको धारणा प्राप्त तथ्य तथ्याङ्कको आधारमा व्यक्त गरिदिने यति कुरा हो नि त हाम्रो। यो त कुनै लेनदेनको कुरा होइन नि त यो त।
तर प्रश्नको जवाफ नदिई बाबुराम भागेर द्वन्द्वकालीन मुद्दाबाट फुर्सद पाइन्छ डाक्टर साहब?
बाबुरामको त यस्तो रहेछ नि त, जस्तो
उनी नै उनी यो हिंसात्मक राजनीतिका डिजाइनर त फेरि आफूलाई भन्छन् उनले पटक पटक दाबी गरेका छन् यसको आर्किटेक्ट मै हुँ भनेर।
त्यो पनि सत्य होइन। हिजोकै कुराबाट पनि त्यो बुझिन्छ। हाम्रो मूल मुद्दा 40 सूत्रे हो भनेको छ उनले। मूल मुद्दा 40 सूत्र होइन, मूल मुद्दा जनयुद्ध हो। र यो जनयुद्ध भन्ने उनले प्रतिवाद गरेको होइन, प्रचण्डले प्रतिवाद गरेको हो। सब बेतुका कुरा हो नि। यदि उनले गरेको हुन्थ्यो भने माओवादबाट उनी भाग्थे त। उनले त प्रधानमन्त्री हुने, राजतन्त्र सिद्ध्याउने एउटा भूमिकामा आफूलाई डिपुट गरेको बाहेक उनको हकमा कुनै पनि कुरा पुष्टि हुँदैन, उनले भन्न हुँदैन नि। यसको रियल एथोरिटी भनेका चाहिँ प्रचण्ड हुन्।
ती प्रचण्डले उनलाई चाहिँ यो बुद्धि नभएको मान्छे भन्दैछन्। उनी त सबभन्दा ठुला विद्वान हुँ म, डाक्टर हुँ भन्छन् फेरि बाबुराम भट्टराई।
होइन, यो त कसले कसलाई के भन्यो भन्दा पनि त्यसलाई हामीले आफ्नै जोडकोडबाट हेर्नु र बुझ्नुपर्ने हुन्छ। अब यो हकमा चाहिँ निर्णायक भनेको राजनीति हो र जसको राजनीति वैचारिकी हुन्छ, पढे नपढे पनि हो त्यसैको यो प्राप्ति मानिनुपर्ने हुन्छ। फलस्वरूप अहिले चाहिँ माओवादीको ठुलो पङ्क्तिले प्रचण्डबाट दायाँ बायाँ गरेको छैन नि त। बाबुराम त बिचरा एक्लै भइसक्यो नि त, के बाँकी रह्यो बाबुरामसँग त? जहाँ प्रचण्ड जान्छन् बचेखुचेका पनि ती समाहित भइहाल्छन्, कुरो सिद्धिहाल्छ। त्यसकारण मैले हिजैदेखि भनेको प्रचण्ड महान रहेछन्, बाबुरामका लागि प्रधानमन्त्रीको मार्ग पनि प्रशस्त गरिदिए। अब बाबुरामले जेएनयुको भिजिटिङ प्रोफेसरको बाटो लिनु सबभन्दा राम्रो हुन्छ, मैले आज भनिदिएको होइन, र उनको लागि सबैभन्दा राम्रो त्यही हुन्छ। अब प्रचण्डले कसरी एउटा हास्य पात्र जस्तो व्यक्त गरेर उनका साइको फ्यान्सहरू कसरी हाँसिरहेको छ त त्यहाँ वरिपरि बसेर। र पढे लेखेका मान्छेलाई हेर्ने यिनीहरूको दृष्टिकोण यही हो। किनभने जहाँ पढे लेखेको मान्छेलाई चाहिँ मूर्ख सिद्ध गरिँदैन त्यहाँ त लठेतहरूले शासन गर्न सक्दैन नि त। पढे लेखेकालाई बहुला हो, पिएचडी गरेको त हाफ माइन्ड हुन्छ भन्छन्। त्यो भएपछि म त हिजो अमरेश कुमारले मसँग भने नि त, जो मान्छेले युनिभर्सिटीको कोठा देखेको छैन त्यसले कसरी शिक्षा मन्त्रालय चलाउँछ, जसले अर्थशास्त्रको पुस्तक देखेको छैन त्यसले कसरी अर्थ मन्त्रालय चलाउँछ, जो कुनै अर्थविद होइन कृषिविद हो त्यसले कसरी राष्ट्र ब्याङ्क चलाउँछ भने।
देखेको छैन।
तर सबै त्यस्तै छ त हामी कहाँ। यो भयो भने मात्रै ज्ञानी गुणी मान्छेलाई पाका लाउन सकिने भयो नि त। यो त योजनाबद्ध हो। सम्भव हुन्छ भने नेपाली समाजले यसमा ध्यान दिउँ एकपल्ट, सम्भव हुँदैन भने अब यसैमा हामी रमिरहौँ, यो नियति हो, यसले हामीलाई सिद्ध्याउनुभन्दा पर केही पनि गर्दैन। मैले त भनिआएकै छु।
डाक्टर साहब, यो मात्रै होइन, अब कर्मचारी वृत्त पनि त्यति नै विकृत भयो भन्छन्। राजनीति मात्रै, कर्मचारी मात्रै दोषी होइन, नेताहरू नै यस मुख्य हुन् भन्ने कुरा हिजो जसरी हुन्थ्यो, आज अलिक फरक तरिकाले कर्मचारीहरू पनि नेताभन्दा खतरनाक भए नेपालको सन्दर्भमा भन्ने खालको अहिले आलोचना भइरहेको छ। कर्मचारीमाथि पनि त्यस्तो आलोचना सुरु भएको छ। र विशेष गरी अहिले सचिवहरूको दौडधुप बडो आश्चर्यका साथ मानिसहरूले चर्चा गरिराखेका छन्। यो सचिवहरूको दौडधुप, यो कुलिङ पिरियड हटाउन हुल बाँधेर जसरी कुद्दैछन् सचिवहरू, यो कुदाइ कस्तो हो भन्ने कुराले पनि एउटा बहस पाएको छ। तपाईँ कसरी लिनुहुन्छ यो सचिवहरूको दौडधुपलाई?
यो यस्तो भयो क्या, अब हाम्रो समाज चाहिँ कस्तो हो भने यो सृजनशील समाज होइन कि यो जवाफदेही समाज होइन, यो भ्रष्ट समाज हो। यो गणेशलाई लड्डु चढाएर शाखा अधिकृत पास गर्ने समाज हो क्या यो। यस्तो समाजको चाहिँ लक्ष्य भनेको व्यक्तिगत फाइदा मात्रै हुन्छ, यसले राष्ट्र र समाजलाई ध्यानमा राख्दैन। अब अहिले चाहिँ फेरि यति त्यहाँ हुँदो रहेछ कि प्रहरीको कि 30 वर्ष सेवा कि 56 वर्षको उमेर हद भन्ने हुँदो रहेछ त्यहाँ। 30 वर्ष पहिला भयो भने 30 वर्षमा रिटायर भयो, 56 वर्ष पहिला भयो भने 56 वर्षमा रिटायर भयो, बाँकी उमेर के गर्ने त भन्ने कुरा आयो। सचिवको पनि यही कुरा हो, लगभग यही वरिपरि उसको पनि रिटायर हुन्छ, त्यसपछि के गर्ने त भन्ने कुरा आयो। अब त्यसपछि के गर्ने भन्ने खोजीले उनीहरूलाई त्यहाँ पुर्याएको। तर उनीहरूलाई थाहा छ नि यस्तो किसिमको स्वार्थ माग्दै हिँड्नु भनेको समाजका लागि प्रेजेन्टेबल अनुहार होइन भन्ने थाहा छ नि त। त्यसै कारण उनीहरू अनुहार पनि लुकाएर त्यहाँ गइरहेछन् नि त। तर समाज यस्तो छ कि पद नभएको व्यक्तिलाई मान्छे नै ठान्दैन, धन नभएको व्यक्तिलाई मान्छे नै ठानिँदैन, गाडी नचल्ने व्यक्तिलाई मान्छे नै ठानिँदैन यहाँ। त्यसपछि जसरी पनि पद चाहिँ बचाउ गरिराख्नु पर्यो। यसले उनीहरूलाई कुलिङ भए ठाउँमा चाहिँ पुर्याइराखेको छ र उनीहरू त्यहाँ पुगेर त्यो प्रभाव पार्न सक्ने सम्भावना प्रबल किन छ भनेदेखि नेताहरूलाई त्यो अपराध गर्ने बाटो देखाइदिने तत्त्व भनेको कर्मचारी नै हो। कर्मचारीको साथ सहयोग बिना नेताले त्यो गर्न सक्दैन। तर त्यसको संरक्षक चाहिँ राजनीति आफै हो। यिनीहरू दुई थरीको मिलीभगतमा आज देश नाङ्गिएको हो। आज चाहिँ 12 खरबको बेरुजु छ, 17 खरबको व्यापार घाटा छ, युनिभर्सिटीमा मात्रै 38 अरबको चाहिँ बेरुजु रहेछ युनिभर्सिटी, एउटा युनिभर्सिटीमा। यहाँ अहिले विश्वविद्यालय खोल्ने होडबाजी छ। अब साधारण खर्चको लागि 3-4 खरब ऋण लिनु, सार्वजनिक ऋण लिनुपर्ने स्थिति छ। 12 खरबको चाहिँ राजस्व उठ्छ, 13, 14, 15 खरब जति चाहिँ चालु खर्च हुन्छ हाम्रो। चित्रबहादुर केसीले भनिहाले 81% बजेट चाहिँ तलब भत्तामा विनियोजित हुन्छ। तर उनीहरू अहिले पनि चालु खर्चतर्फै जोड लगाइराखेका छन्। एउटा कर्मचारीले त हजुर यो मिल्दैन भन्नु पर्दैन, एउटा न्यायाधीशले यो राम्रो हुँदैन भनिदिनु पर्दैन, सबै खानामा झुम्मिरहेछन्। जो खानाको लागि चाहिँ आफ्ना सबै क्षमता र योग्यतालाई दुरुपयोग गर्छ त्यसले कुलिङ पिरियड मान्ने भन्ने कुरै छैन नि।
ऊ नै हो दात्री निकायलाई सजिलो बनाइदिने, त्यही कर्मचारी हो। कर्मचारी राजनीतिलाई जस्तो अहिले भनौँ हरेक यो चाहिँ पोखराको भनौँ, भैरवाको भनौँ, वाइट बडीको भनौँ, हरेक ठाउँमा कर्मचारी नै देखा पर्यो होइन। कर्मचारीले गरायो हो त यो,
अहिले पछिल्लो त एयरपोर्टकै कुरा आइरहेछ।
कर्मचारीले गरायो हो।
दिनको पचासौँ लाख रुपियाँ बजेट गृहमन्त्रीकै सेटिङमा घोप्लाबाजी गरिएको भन्ने आइरहेछ अहिले। अब हाम्रा गृहमन्त्रीले फेरि यो सुन्दा भरे नै पुलिस पठाउनुहुन्छ कि, तर चर्चा चाहिँ बजारमा यस्तो आयो अहिले,
अब गम्भीर हुनु पर्यो नेपाल। अब बोल्न सक्ने स्थिति पनि भएन, नेपालीहरूले गम्भीर हुनु पर्यो, नत्र भने हाम्रो देश रहँदैन। अब जब विमानस्थलमा त्यो हुन्छ भने कहाँ चाहिँ के बाँकी रहन्छ त? अब त्यहाँ अहिले नै पनि इन्डियन मार्शल छ भन्ने छ, सिमानामा कडी कडाउ गरिसक्यो इन्डियाले भन्ने छ। अब त्यहाँ चाहिँ एसएसबी मात्रै होइन, अब चाहिँ आर्मी नै उभ्याइसक्यो भन्ने छ। यहाँभित्र चाहिँ आतङ्ककारीहरूको घुसपैठ भइसकेको भन्ने छ। त्यो नाममा भोलि आइदियो विदेशी सेना भने के हुन्छ त यहाँ? ख्यालख्यालमा झ्याल पर्ला है साथी हो, विचार गर। यो एकदम यो किनभने अयोग्यताले हुने नै यही हो। जहाँ अयोग्यहरूको शासन हुन्छ त्यहाँ योभन्दा परतिर हुँदै हुँदैन। हामीले त खालि एउटा नोटिस मात्रै गरिदिइरहेछ, अब हातमा केही छैन नि त। मैले भनेकै छु, आफूले गल्ती नगर्नु बाहेक अब यो देशमा केही पनि गर्न सकिँदैन। आफूले गल्ती गरियो भनेदेखि त त्यही अध्यागमन विभागको केटाको जस्तो स्थिति हुन्छ। अब त्यहाँ के त्यो सेटिङमा लेनदेनमा कुरा नमिलेपछि मात्र न त्यो एक्सपोज भएको हो, हिजो नत्र कहाँबाट हुन्छ?
नभए हुने थिएन यो। त्यो मिलुन्जेल यत्रो वर्ष भएन।
भएन। त्यो दिनको 50 लाख भनेको त ठुलो पैसा हो नि। र यो चाहिँ राजाकै पालादेखि हुन्थ्यो यस्तो खालको चाहिँ सेटिङ, तलदेखि माथिसम्म। मेरो एउटा सुब्बो थियो भैरवा भन्सारमा, उसले भन्थ्यो भैरवा भन्सारको ऊ सुब्बा थियो, मेरो भागमा 1,10,000 पर्छ भन्थ्यो पर मन्थ। त्यति बेला उसको तलब 500 थियो होला सुब्बाको, मेरै 700 थियो लेक्चररको भनेपछि त्यो गरिबको कति थियो होला र? 500 थियो होला। महिनाको 500 तलब खाने सुब्बाको भागमा महिनाको 1,10,000 भनेको कति पैसा हो? त्यति पैसाले त यहाँ काठमाडौँमा 10 रोपनी जग्गा आउँथ्यो होला किर्तिपुरमा त्यति बेला। त्यो 10 रोपनी अझ बढी आउँथ्यो होला, 4000 रोपनी पाइन्छ भन्थे। त्यो 10,000 10 रोपनी जग्गा अहिले हुने भनेदेखि बसी बसी मान्छे 4 अरबको मालिक भएन। सुब्बा साहेब अहिले पनि जिउँदै हिँडिरहेको देख्छु म। र त्यो क्रम अहिले पनि जारी छ। त्यसले त्यही कुरा देखायो, सुनमा यही भयो, त्यसमा यही भयो, सबै कुरा भयो। तर यसको असर कहाँ पर्यो भन्दा अमेरिकामा पर्यो। त्यहाँबाट डिपुटेसनमा पठाइदिने यिनै मान्छेहरू हुन्, यसरी जान्छन् अनि यसरी नै त्यहाँ एक्सपो भइहाल्छ, अनि उहाँ चाहिँ उनीहरू माखे साङ्लोमा पर्छन्।
अहिले मालपोतमा यस्तै छ डाक्टर साहब, तलब छ सरकारले तोकेको कति, महिनामा भागमा पर्छ एउटा पिउनको पनि 5 लाख 10 लाख, यस्तो स्थिति छ अहिले मालपोतमा।
अब कसो गर्ने त अब यही हो बस। अब यही मान्छेले गएर नेतालाई बुझाइदिने हो, अनि त्यही वार्ड अध्यक्ष हुन्छ, त्यही मेयर हुन्छ, तिनीहरू नै मन्त्री हुन्छन्। अब हामी देखिरहेको छौँ संसदीय समितिहरूमा लडाइँ झगडा कुट्टाकुट हुन मात्रै बाँकी छ। त्यो पनि हुन्छ, धेरै चाँडो हुन्छ त्यो पनि। त्यसकारण राजाहरूले भनेको चाहिँ ठ्याक्कै मिल्छ, यहाँ नेपालमा लोकतन्त्र फाप्दैन। तर राजैहरू पनि त्यस्ता भएर निस्के, यहाँ समस्या भयो। योगी नरहरिनाथले त्यही बेला भनेको थियो, हिन्दू राजा भएर दरबारमा जाँडभाङ गऱ्यो भनेदेखि परिणाम ठिक हुँदैन भनेर उसैले लगेर थुन्दे, तिनै रानीले थुन्नु लगाएको ऐश्वर्यले। पछि आफू राजपाट गुमाउनु पऱ्यो मात्रै होइन, ज्यान गयो, राजतन्त्रै गयो। यही हो नि त तथ्य त। अब यसलाई मान्ने कि नमान्ने कुरा त यति मात्रै हो। ए राजालाई यसो भन्ने भन्छन् होला राजावादीले, हिन्दूवालाले हिन्दू धर्मलाई यसो भन्ने, क्रिस्चियन यसको साथी के बी रोकायो भनिदिन्छन्। यसो त केही पनि पार लाग्दैन नि। कसैले पनि उनीहरूले कसैले पनि अब कोही पनि अब तीमध्ये जो राष्ट्रवादको कुरा गर्छन् तीमध्ये अधिकांश या त विदेशी धर्मावलम्बी होलान्, नेपाली भाषा उनीहरूलाई बोल्न आउँदैन, उनीहरूका छोराछोरीलाई त 100% आउँदैन, त्यही मलाई थाहा छ। यी स्कुलहरूमा नेपाली बोल्न निषेधित क्षेत्रहरू हुन्छन्, तिनीहरू राष्ट्रवादको चाहिँ भाषण दिएर हिँड्छन्। अब यो पाखण्ड होइन, तलदेखि माथिसम्म केही पनि नेपाल र नेपालीसँग जोडिँदैन, कल्चर मिल्दैन, खानपान मिल्दैन, रहनसहन मिल्दैन, शिक्षा दीक्षा मिल्दैन, केही पनि त मिल्दैन। यो त बिटर तर ग्राउन्ड रियालिटी त यही हो नि त।
भनेपछि यसका बिचबाट आफ्नो राष्ट्रियता, आफ्नो देश, आफ्नो संस्कार, आफ्नो संस्कृति कसरी बचाइराख्ने भन्ने चुनौती हो नि त अहिले। यसका लागि मैले भने राइट म्यान राइट प्लेस चाहिँ अनिवार्य हुन्छ है। त्यो भएन भने हामी गरी खान सक्दैनौँ। अमरेश कुमारले ठिकै भनिरहेको छ नि त, अर्थशास्त्रको किताब नदेखेकोले अर्थ मन्त्रालय कसरी चलाउँछ, विश्वविद्यालयको ढोका नदेखेकोले शिक्षा मन्त्रालय कसरी चलाउँछ त?
तर यहाँ दुइटै काम भइरहेछ त्यसरी नै।
त्यसो भने परिणाम भोग्नु पर्यो। अब 27 खरबको ऋण छ, त्यो बिआरआईको मात्रै पोखराको मात्रै 90 करोड त वार्षिक ब्याज मात्रै तिर्नु पर्दो रहेछ। अब उनीहरूकै संसदीय प्रतिवेदनमा चाहिँ विमानस्थल सुचारू छैन भन्छन्, यही कुरा भइरहेको होला। अहिले युवा नेताहरू भनेका एमालेका युवा नेताहरू संसदीय समितिमा अनुहार देखाउन लायक भए त, एक शब्द बोल्न सक्ने भए त उनीहरू कत्रो डाको थियो त हिजो उनीहरूको, हानिदिएको 70 लाख भन्थे, अब भन्न सक्छन् त? पछुतो मान्ला है साथी हो, अहिले पनि बेला बिति गएको छैन। सर्वनाशभन्दा अर्धनाश ठिक हुन्छ भनेर छनौट चाहिँ आफ्नो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।